सम्पूर्ण मतपेटिका संकलन गरेपछि जिल्ला समन्वय समितिको कार्यालयमा राखिने भएको छ। ती मतपेटिकालाई सुरक्षा निकायका तीनवटै सुरक्षा अङ्गले 24 घण्टा सुरक्षा दिने मुख्य निर्वाचन अधिकृत कैलाश केसीले बताउनुभयो।
सुरक्षित साथ राख्नको लागि पछाडिका ढोका पछाडिबाट तालचा लगाएर भित्रबाट चाहिँ हामीले किला ठोकेर त्यो चाहिँ कुनै हालतमा खोल्न नमिल्ने गरी चाहिँ व्यवस्था मिलाएका छौँ। त्यहाँ खास गरी मुसाहरू इत्यादि पस्न नपाओस् भनेर त्यसलाई पनि सुरक्षित गर्ने व्यवस्था गरिएको छ। यता अगाडिपट्टि चाहिँ नि अगाडि पछाडि दुवैतिर प्रहरीको चाहिँ नि घेरा, प्रहरी र सुरक्षाकर्मीहरूको चाहिँ नि 24 घन्टा निगरानी रहन्छ, पहरा रहन्छ। त्यसले गर्दा यो सुरक्षित रहने कुरामा कुनै शङ्का हुन्छ जस्तो पानी चोइने ठाउँ छैन।
मतपेटिकासँगै यसको सुरक्षा चुनौती पनि उत्तिकै थपिएको छ। मतपेटिका भण्डार स्थल बाहिर टेन्ट राखी 24 घण्टा सुरक्षाकर्मी परिचालन गरी सुरक्षा दिने प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले बताउनुभयो। मतपेटिका सुरक्षाका लागि राजनैतिक दलको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। यसका लागि राजनैतिक दल र सुरक्षा निकायबीच सहजीकरण गरी मतपेटिकाको सुरक्षा गर्ने प्रमुख जिल्ला अधिकारी पन्तको भनाइ छ।
सुरक्षा व्यवस्था नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले गरिरहेको सुरक्षा व्यवस्था र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट भइरहेको जुन भण्डारण कार्य भइरहेको छ त्यसलाई राजनीतिक दलले पनि आफ्ना प्रतिनिधि मार्फत निगरानी गर्नुपर्ने हुन्छ र राजनीतिक दललाई निगरानीको लागि विशेष गरी राजनीतिक दलहरूले निगरानी बढाउनु पर्ने जरुरत पनि छ र उहाँहरूले निगरानी गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले विशेष व्यवस्था पनि गरेका छौँ।
हालसम्म 78 मतदान केन्द्रको मतपेटिका सदरमुकाम आइपुगे पनि बाँकी रहेका मतपेटिका मंगलबार बिहानसम्म संकलन हुने बताइएको छ।